कुपोषण भनेको त अब अहिले त धेरै कुपोषण सम्बन्धी पनि धेरै कार्यक्रमहरू पनि चलिरहेको छन्। नेपाल सरकारी कार्यक्रमहरू छन्, विभिन्न आइएनजिओ एनजिओहरूका कार्यक्रमहरू पनि छन्। अब यो त आफैमा चाहिँ एउटा कस्तो भने अब बच्चाको चाहिँ उमेर अनुसारको चाहिँ तौल नहुनु, उसको चाहिँ अब तपाईँको हाइट अनुसार चाहिँ तपाईँको चाहिँ तौल चाहिँ कम हुनु नै एउटा चाहिँ कुपोषण हो भन्छौँ हामी यहाँ। त्यही अनुसारले चाहिँ हामी कुपोषितको चाहिँ हामी चाहिँ त्यो रेखा चाहिँ हामी चाहिँ निकाल्छौँ। र यदि चाहिँ अब यो कुपोषण पनि अब पहिला पहिला यो खान नपाएर खान नपुगेर कुपोषण भयो भन्ने कुराहरू पनि हामी धेरै कुराहरू गऱ्यौँ। अब अहिलेको चाहिँ तपाईँको परिप्रेक्ष्यमा नभएर होइन, हाम्रै चाहिँ भएको कुरालाई पनि राम्रो तरिकाले खान नजानेर पनि चाहिँ कुपोषण चाहिँ हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ आइरहेको छ। हाम्रो चाहिँ अब वार्षिक रूपमा चाहिँ हामीले चाहिँ निकाल्ने बेलामा बाँके जिल्लाकै चाहिँ बच्चा बच्चीहरू बढी चाहिँ आउनुहुन्छ। त्यस पछाडि चाहिँ बर्दिया जिल्ला छ। यो लगायत हाम्रो चाहिँ यो भेगमा पर्ने जिल्लाहरूबाट पनि चाहिँ बच्चा बच्चीहरू चाहिँ यहाँ भर्ना हुनुभएको छ। भेरी अस्पताल एउटा चाहिँ रिफर सेन्टर भएको हुनाले बाहिर अन्य जिल्लाहरूबाट पनि भेरी अस्पतालमा चाहिँ एउटा रिफर भएर आउने प्रक्रियाले चाहिँ गर्दा पनि यहाँ चाहिँ त्यसरी पनि आएका चाहिँ बच्चाहरू हुनुहुन्छ र ती बच्चा बाहिरको जिल्लाहरू त्यसरी चाहिँ बाहिरको जिल्ला चाहिँ पनि पर्न गयो। धन्यवाद। सबभन्दा चाहिँ एउटा चाहिँ यो गौकिलो कुरा चाहिँ यो पनि हो। धेरै अब यस्तो यहाँ यति चाहिँ राम्रो चाहिँ रहेछ, यस्तो खालको सुविधा रहेछ बच्चाको लागि, हामीलाई थाहा थिएन भन्ने पनि धेरै चाहिँ अभिभावकबाट त्यो कुरा हामीलाई भन्नुहुन्छ। यदि चाहिँ अब मैले त धेरै पटक पनि भन्ने गरेको छु कि हाम्रो चाहिँ समुदायमा हाम्रो चाहिँ तपाईँको चाहिँ बाँके जिल्ला लगायत सम्पूर्ण चाहिँ हाम्रो नजिकमा भेगमा पर्ने जिल्लाहरू पोषण पुनर्स्थापना केन्द्र चाहिँ नजिक नभएका जिल्लाहरूबाट पनि यस्तो यदि उहाँहरूले चाहिँ यो कानमा यो सन्देश पर्छ भने त्यहाँ चाहिँ एउटा नेपाल भेरी अस्पतालको कम्पाउन्डभित्र एउटा पोषण पुनर्स्थापना केन्द्र छ, त्यहाँ चाहिँ सबै निःशुल्क हुन्छ, त्यहाँसम्म चाहिँ पुर्याइदिनुहोस् अथवा चाहिँ पुर्याउने वातावरण चाहिँ मिलाइदिनुहोस् भन्ने चाहिँ मैले चाहिँ एउटा यो आग्रह पनि गर्दछु।